पहाडभन्दा अगाडि दाइको व्यस्तता अलिकति ग्याप नै भयो फिल्म।
ग्याप नै थियो, ग्याप थियो।
यो कारण के थियो? यो पहाडकै लागि हो अथवा केही हदसम्म ग्याप पनि बसौँ न त भन्ने हिसाबले हो?
होइन होइन होइन, त्यस्तो अब काम नभएर ग्याप भएको क्या त, समय त्यो त्यस्तै थियो।
ओके। तुलसी घिमिरेलाई त नेपाली चलचित्र सबैभन्दा बढी हिट फिल्म बनाउने होइन, जुन फिल्म बनाए त्यो फिल्म हिट भएकै हो होइन, इतिहास रच्ने फिल्महरू बनाउनु भयो तपाईँले होइन। बिचमा अलिकति फिल्म पनि फ्लप भयो भन्नुभयो, काम पनि भएन भन्नुभयो, यो कारण के थियो यो?
एउटा मतलब हाँसउठ्दो कारण छ क्या त, के भने नि भाइ यो धार भन्ने शब्द आयो क्या त, नयाँ धार र पुरानो धार है।
हजुर, ओके।
कहिलेकाहीँ हामी पनि त्यस्तो रहन भुल्नुमा पऱ्यौँ।
यो अहिले मैले भेटेको तुलसी घिमिरे चाहिँ लेटेस्ट अपडेट भर्जन हो, पुरानो भर्जनबाट अपडेट भएको तुलसी घिमिरे हो।
अपडेट भइसकेको छ, अब अलिकति अपडेट भएको, अब अपडेट हुनु त गाह्रै हुन्छ होला, तर पनि अपडेट अलिकति आफ्नो नयाँ जेनेरेसनसँग केही सिकेर, नयाँ जेनेरेसनको भाइ बहिनीहरूसँग केही सिकेर अलिकति ठिकठाक भएर आएको।
गाह्रै छ। जति बेला तपाईँहरूको फिल्म चल्थ्यो त्यो बेला पनि तपाईँहरूको भनेको मेकरहरू बिच इगो प्रब्लम नै थियो, मिसअन्डरस्ट्यान्डिङ नभएको होइन होइन, बोलचालै थिएन।
बिल्कुल हो, एकदम थियो थियो, हो
अब दाइकै कुरा गर्ने हो भने उद्धव दाईसँग कुसुमे रुमालको बेला प्रब्लम भएकै हो, उदित दाईसँग पनि कहीँ न कहीँ जानेर नजानेर हल्का प्रब्लम भएकै हो, श्रवण दाईसँग पनि प्रब्लम भयो।
हो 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 या या
तर त्यो हुँदाखेरि पनि इन्डस्ट्री हो, इन्डस्ट्रीको कुरा इन्डस्ट्रीभित्रै बसेर मिलाउनु पर्छ भन्ने मेन्टालिटी थियो होइन।
एक्ज्याक्टली त्यो थियो।
अब अहिलेको पुस्ताको कुरा गरौँ न, कस्टडीमा पुगिसक्यो।
त्यति बेला चाहिँ अहिले जुन पाराले आर्टिस्टहरूले बदतमिजी गर्थे नि, त्यति गर्दैन थियो त्यति बेला।
ओके। अहिलेको फिल्महरू पनि सफल नभएका होइनन् होइन, कमर्सियली सक्सेस भएका छन्, प्रेजेन्टेसन वाइज मेकिङ वाइज पनि सफल भएका छन् कि। अहिले पनि बाहिर हामीले चाहिँ रोडमा गएर 10जना मानिसहरूलाई, नेपाली जनतालाई चाहिँ गएर 10वटा नेपाली फिल्मको नाम भन्नुहोस् त भन्दा उहाँहरूले भन्ने चाहिँ त्यही पहिलाको फिल्महरू छन् कि जसरी तपाईँले बनाउनु भएको चिने लेला, लाउरे लेला, सम्झना लेला, किन दाइ यो चाहिँ?
या यस एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो,
नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगलाई आजको स्थानसम्म पुर्याउने एकजना विशिष्ट व्यक्तित्व मेरो साथमा हुनुहुन्छ। उहाँको नेपाली चलचित्र उद्योगप्रतिको योगदानको कुरा गर्ने हो भने सम्भवतः नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी हिट फिल्मको निर्देशन गर्नुहुने निर्देशक मेरो साथमा हुनुहुन्छ। उहाँ आफैमा कलाकार हुनुहुन्छ। उहाँको मुभीको कुरा गर्ने हो भने हामी कुसुमे रुमालको कुरा गर्न सक्छौँ, चिनो, लाउरे, देउता, दर्पण छाया, बाँसुरी, अन्याय, बलिदान, यी यस्ता थुप्रै मुभीहरू नेपाली चलचित्र क्षेत्रलाई दिइसक्नु भएको छ। अब अर्को कुरा गर्ने हो भने नेपाली चलचित्रको इतिहासमा सबैभन्दा पहिलो रजत जयन्ती मनाउन सफल चलचित्र कुसुमे रुमालको निर्देशक पनि उहाँ हुनुहुन्छ। बाँसुरीबाट आफ्नो यात्रा सुरु गर्नुभयो, दर्पण छाया दर्शकले अत्यन्तै मन पराउनु भएको, अब बाँसुरीको यात्रा पहाडमा आइपुगेको छ। पहाड अब अहिले प्री प्रोडक्सनमा कामहरू भइरहेको छ। यति भनेपछि मैले चिनिसक्नुभयो होला मेरो गेस्ट को हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ एकदमै आदरणीय वरिष्ठ र नेपाली चलचित्र उद्योगलाई यो स्थानमा पुर्याउनको लागि जन्मिनुभएका चलचित्रकर्मी हुनुहुन्छ आदरणीय तुलसी घिमिरे दाइ, स्वागत छ यहाँलाई।
thank you thank you.
व्यस्तता कस्तो छ हजुरको?
व्यस्त नै छौँ। अहिले यो पहाडकै प्रि प्रडक्सनको कामहरू भइरहेछ, त्यसको फाइनल टचिङहरू त्यही भइरहेछ।
आहा आहा, ओके, आहा। यो पहाड हाम्रो कति मुभी पर्न आउँछ त है अब?
यो 24th हुन्छ होला भाइ, यो 24th, 23 भयो, 23वटा भयो, 24th हुन्छ।
भने अहिलेसम्म 23 23वटा चाहिँ आइसक्यो।
एउटा कहावत के छ भने नि, फिल्म लाइनमा डाइरेक्टरले 25वटा फिल्म बनायो भने चाहिँ नि त्यसले गाईदान गर्नु पर्दैन अरे क्या त, बैतरणी हुन्छ अरे।
आहा, हजुर, आहा आहा आहा। भनेपछि अब भनेपछि अझै एउटा बनाउनु, अझै एउटा बनाउनु पऱ्यो।
एउटा छ क्या, भगवान्ले त्यतिन्जेलसम्म चाहिँ केही नहोस् है।
हुँदैन दाइ, यति लागि पर्नु भएको छ चलचित्र उद्योगको लागि।
त्यही। ओके, या या
आज चलचित्रकर्मीले मैले यसो गरेँ उसो गरेँ, नेपाली फिल्म यस्तो भयो उस्तो छ, सायद यहाँहरूकै देनको कारणले गर्दा आज हामीले नेपाली फिल्म यस्तो छ भनेर गर्व गर्ने मौका पाएका छौँ। पहाडभन्दा अगाडि दाइको व्यस्तता अलिकति ग्याप नै भयो फिल्म, यो कारण के थियो?
ग्याप नै थियो, ग्याप थियो।
यो पहाडकै लागि हो अथवा केही हदसम्म ग्याप पनि बसौँ न त भन्ने हिसाबले हो?
होइन होइन होइन, त्यस्तो अब काम नभएर ग्याप भएको क्या त, समय त्यो त्यस्तै थियो।
ओके, आहा आहा,
बिचमा त्यो कोभिडको पनि त्यस्तै भयो, अनि पछिल्लो चलचित्र पनि राम्रो व्यापार गर्ने गरेन, राम्रो रिलिज पनि भएन, त्यसले गर्दा केही समस्याहरू थिए, त्यसले गर्दाखेरि।
ओके, भएन। ओके। तुलसी घिमिरेलाई त नेपाली चलचित्र सबैभन्दा बढी हिट फिल्म बनाउने होइन, जुन फिल्म बनाए त्यो फिल्म हिट भएकै हो होइन, इतिहास रच्ने फिल्महरू बनाउनु भयो तपाईँले होइन।
बिचमा अलिकति फिल्म पनि फ्लप भयो भन्नुभयो, काम पनि भएन भन्नुभयो, यो कारण के थियो यो?
मतलब हाँसुट्दो कारण छ क्या त, के भने नि भाइ यो धार भन्ने शब्द आयो क्या त, नयाँ धार र पुरानो धार है।
हजुर, ओके,
कहिलेकाहीँ हामी पनि त्यस्तो रहन भुल्नुमा पऱ्यौँ। दाइ तपाईँहरूको फिल्महरू चाहिँ पुरानो धारको थियो र अहिले नयाँ धारको बनाउनु पर्छ भन्दा मैले सोच्न थालेँ क्या भाइ, अलिकति स्टडी पनि गरेँ, नयाँ धार चाहिँ के हो त, कुन फिल्मलाई चाहिँ नयाँ धार भन्ने र नयाँ धारमा फिल्म बनाउँदा के गर्नुपर्छ त, किनभने जहिले पनि चेन्जेसहरू आउँछ, इन्डियामा पनि चेन्ज आयो, इभन हाम्रो विनोद प्रधानजीहरूले पनि नयाँ टेक्नोलोजी आउँदाखेरि उनीहरू सिक्नुहुन्छ क्या त।
ओके, एकदम ओके।
मैले पनि सिक्नको लागि केही सिक्नु खोजेँ, तर खोइ त्यसको ठोस उत्तर चाहिँ पाइनँ भाइ।
के रहेछ दाइले जति सिक्नुभयो जति बुझ्नुभयो पुरानो धार र नयाँ धार, पुरानो धार के रहेछ र अहिले आएको नयाँ धार के रहेछ, कतिसम्म बुझ्ने प्रयास गर्नुभयो यहाँले?
मैले बुझ्ने कोसिस गर्दा गर्दै मैले उत्तर पाएँ कि पाएँ के भने नयाँ धार पुरानो धार केही पनि हुँदैन रहेछ, एकदम नै हुँदैन रहेछ।
पाउनुभयो? ओके, हुँदैन। ओके, आहा आहा
हाम्रो नेपालीहरूको सेन्टिमेन्ट, नेपालीहरूको कुन विषयलाई मन पराउने, त्यो सबै कुरोहरू निर्क्योल गर्दाखेरि मैले हिट फिल्महरूको त्यो जारीदेखि लिएर हेर्दै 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 र पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दाखेरि छर्लङ्ग भयो कि
आहा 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 आहा
नेपाली चलचित्रको आफ्नै रङ छ, आफ्नै फ्लेभर छ, सबै कुरो आफ्नै छ र त्यसमै स्टिक अन भएर काम गरिबस्यो भने टेक्नोलोजी चेन्ज भएको छ, त्यो टेक्नोलोजीलाई युज गर्ने हो, प्रेजेन्टेसन अलिकतिमा अलिकति फरक ल्याउने, फरक भन्दा पनि अलिकति छिटो कम समयमा धेरै कुरा बोल्नुपर्छ र राम्रो म्युजिकको छनौट, राम्रो कन्टेन्टको छनौट र राम्रो प्रेजेन्टेसन गर्नु सक्ने आर्टिस्टहरूको त्यो छनौट, त्यसको एउटा नयाँ चिज आएको छ अहिले।
ओके, आहा आहा
पुरानो हामी हुँदाखेरि अलिकति स्लो बोल्दाखेरि पनि हुन्थ्यो, स्लो प्रेजेन्ट गर्दा पनि हुन्थ्यो।
ओके,
अहिले टाइम कसैको पनि छैन रहेछ, छैन नै, हाम्रैमा टाइम हुँदैन।
ओके,
र अरू कुरा चाहिँ कस्तो भने हामी पुरानो स्क्रिप्टमा लेख्थ्यौँ क्या त, पत्र मित्रता त्यो एउटा दौर थियो।
आहा आहा
अर्को कुरो रोमान्टिक उसमा गएर लभ लेटर लेख्ने हो, त्यो सबै सिक्वेन्सेसहरू त्यो सोच्ने गर्थ्यौँ नि त।
ओके,
अनि अहिले त्यो सब छैन।
आहा
अहिले मोबाइलको टेक्नोलोजी, सबैको हातमा मोबाइल छ र यो सबै मोबाइलमा कति फास्ट हुन्छ कुराहरू, त्यो कुराहरूलाई ध्यान राखेर र लिङ्गरिङ नगरिकन फास्ट टु the point भन्नुपर्ने, त्योलाई त्यो चाहिँ गर्नुपर्ने रहेछ।
आहा आहा।
बाँकी सब त्यही हाम्रो सेन्टिमेन्ट त्यही हो, फ्लेभर त्यही
मैले अहिले जोसँग कुरा गरिरहेको छु तुलसी घिमिरेसँग, यो अहिले मैले भेटेको तुलसी घिमिरे चाहिँ लेटेस्ट अपडेट भर्जन हो, पुरानो भर्जनबाट अपडेट भएको तुलसी घिमिरे हो।
अपडेट भइसकेको छ। अब अलिकति अपडेट भएको, अब अपडेट हुनु त गाह्रै हुन्छ होला, तर पनि अपडेट अलिकति आफ्नो नयाँ जेनेरेसनसँग केही सिकेर, नयाँ जेनेरेसनको भाइ बहिनीहरूसँग केही सिकेर अलिकति ठिकठाक भएर आएको।
गाह्रै छ। के फरक हुँदो रहेछ दाइ? नयाँ जेनेरेसन जसलाई अहिले तपाईँले नयाँ जेनेरेसन भन्नुभयो, उहाँहरू आउनुभएको भनेको तपाईँहरूकै जेनेरेसनमा सिकेर आउनुभएको होइन? अब अहिले उहाँहरूसँग सिकेर म पनि अपडेट भएँ भन्नुभएको छ, के फरक हुँदो रहेछ?
कस्तो हुँदो रहेछ नि
आफूले अरूलाई सिकाउनु, अरूको हेरेर आफू सिक्नु।
अहिलेको भाइ बहिनीहरू चाहिँ बाहिर अरू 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 कुराहरू सिकेर, त्यो टेक्नोलोजीहरू सिकेर, त्यसलाई प्रेजेन्टेसनहरूको नयाँ तरिकाहरू सिकेर आएको छन्। जुन चाहिँ भाइ बहिनीहरू उनीहरूको प्रेजेन्टेसन गर्ने तरिका, दाइ यसो गर्दा हुँदैन, त्यसो गर्दा हुँदैन, यसो पो गर्नुपर्छ त भन्ने कुराहरू यसो तिनीहरू हेरियो। अनि रिसेन्टली केही फिल्महरू पनि हेरेँ, त्यसमा एउटा सानो संसार भन्ने एउटा फिल्म थियो, त्यसमा झन्डै 14 मिनटको वान सर्ट थियो क्या त।
ओके,
त्यो कति राम्रो प्रेजेन्ट गरेको थियो, एक सर्ट 14 मिनट।
है, एक 14 मिनट।
एउटा लेडी रुमबाट बाहिर निस्केर त्यसको गली त्यो दोकान ओकान त्यो पसल असलबाट झगडा सगडा गरिवरी वापस आउने पुरा झन्डै 14 मिनटको सिक्वेन्स एउटै सर्टमा थियो। त्यो भाइ बहिनीहरूलाई सोधेँ मैले, कसरी गर्यो त भाइ हो त, हामी त यसलाई त कमसेकम छवटा लोकेसन, भाइले छवटा लोकेसनलाई एउटै ठाउँमा एक सर्टमा कसरी ल्यायो भाइ भन्दा त्यो भाइले यसरी गरे, यसरी गरे, यसरी गरे।
ओके,
त्यो कुराहरू चाहिँ हामीले सिक्नु मौका पाइरहेछौँ क्या त।
Okay,
okay this way okay. र अनि हाम्रो थट प्रोसेस जुन चाहिँ अलिकति स्लो प्रोसेस हुन्छ, अब पहिलाको हिसाबले गरिन्छ। अहिलेको भाइ बहिनीहरूले अलिकति फास्ट, धेरै फास्ट स्क्रिन प्ले त्यो सबै गर्दाखेरि उनीहरूले अलिकति फास्ट गर्ने त्यो कुराहरू पनि सिक्दैछु। र के हुँदो रहेछ भने पुरानो हाम्रो अनुभव र नयाँ कुराहरू गर्दाखेरि त्यसलाई अलिकति फ्युजन गर्दाखेरि चाहिँ निकै माथि पुगिँदो रहेछ क्या त।
कतिपय ठाउँमा इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भन्दा मलाई अहिले पनि याद छ, पहाड मेरो सपना हो भन्नुभएको थियो त्यो बेला, तपाईँलाई याद छ?
यस, या
मैले तपाईँको इन्टरभ्यूहरू हेरेको थिएँ, पढेको थिएँ त्यो बेलामा। त्यही तपाईँको पुरानो त्यो सपना पहाड अब बन्ने पहाड हो?
यही हो, त्यही हो, एकदम त्यही हो।
ओके
पहाड चाहिँ धेरै अगाडि हामीले गाउँ फर्क अभियान थियो नि एकपल्ट, त्यो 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 त्यसलाई त्यो बेस त्यो राखेर लेखेको थियौँ।
ओके, हजुर,
तर अहिलेको परिवेश कस्तो चेन्ज आयो भने
ओके,
युथ, एउटा गाउँको युथ, सबै गाउँको युथहरू विदेशीय, बाहिर गएर कलरफुल सुटकेसहरू त्यो लिएर फर्किँदाखेरि उनीहरूको इज्जत अर्कै, अनि विदेश जानेहरूको इज्जत अर्कै, गाउँमै बसेर गाउँमै केही गर्छु भन्नेहरूको इज्जत अर्कै क्या त। यो काम नलाग्ने।
ओके,
र अहिलेको युथको एउटा लडाइँ के छ भने कन्ट्रीले अहिलेको युथलाई बस भन्छ,
ओके,
तर सोसाइटीले गो अवे भन्छ क्या त, बाहिर जा भन्छ, अनि बाहिर गएर केही कमाएर ले भन्छ।
आहा, ओके,
तर युथ कन्ट्रीले चाहिँ के भन्छ भने युथ चाहियो, कन्ट्रीलाई युथ चाहियो। र धेरै गाउँमा यस्तो छ कि लेडिजहरूले डेड बडी उठाउँछन्, बुढाबुढीहरू मात्रै छन्, साना केटाकेटीहरू छन्, तिनीहरूले डेड बडी लेडिजले उठाएको आफ्नो आँखाले पनि देख्यो।
आहा,
त्यहाँबाट पनि धेरैवटा थट प्रोभोक पनि भयो। अनि त्यो गाउँ एउटा अनाथ आश्रम जस्तो भइसक्यो, एउटा त्यो वृद्धाश्रम जस्तो भइसक्यो गाउँहरू, कति गाउँहरू।
ओके, आहा,
र यसो सोच्दै लाँदाखेरि यही नै रेसियो चलिरह्यो भने सायद देश पनि एक दिन वृद्धाश्रम हुन्छ कि। युथहरू सब गएर फर्किनु छोडे आजकल, उनीहरू वहाँ सेटल हुन थालेका छन्।
छैन, एकदम,
मैले यो फिल्म बाहिर बाहिर चल्दाखेरि त्यो थाहा भयो कि कति चाहिँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू बाहिर रहेछन् क्या त, ठुलो सङ्ख्या बाहिर रहेछन् र उनीहरू उतै सेटल गर्दैछन्। पहिला त कमाएर फर्केर यसो गाउँसम्म जग्गा सग्गा किनेर सेट गर्थे त्यो।
किन्ने, ओके,
र समस्या टड्का पुरानो समस्या, कुनै नयाँ एकदम सब्जेक्ट यस्तो यस्तो त होइन, तर प्रेजेन्टेसन युथले जब भन्छ नि हामी गाउँमै बस्नु, देशमै बस्नु, किन, के को लागि बस्नु, त्यसको एउटा सठिक उत्तर त कसै न कसैले दिनु पऱ्यो नि त।
ओके,
र त्यो दिने कोसिस हो यो पहाड।
पहाड।
हजुर,
तुलसी घिमिरे भन्ने बित्तिकै आफैमा एउटा ब्रान्ड बनिसकेको मेकर हुनुहुन्छ होइन? आज पनि हामीले तुलसी घिमिरेको नाम लिने बित्तिकै हाम्रो दिमागमा, मन मस्तिष्कमा त्यही चिनो आउला, लाउरे आउला, कुसुमे रुमाल आउला, दर्पण छाया आउला, दुई थोपा आँसु आउला, अन्याय आउला। तपाईँको एउटा छुट्टै प्रकारको ब्रान्ड बनिसकेको छ होइन? अब त्यो ब्रान्डबाट पनि तपाईँ के हदसम्म बाहिरिनु पर्ने अवस्था छ पहाडको लागि होइन?
अफकोर्स अफकोर्स।
के होला दाइ?
पहाडमा चाहिँ कस्तो हुन्छ भने यसको प्रेजेन्टेसन मेन त कुरा त्यही आउँछ, प्रेजेन्टेसन अनि पर्फर्मिङ आर्ट, एकदम नै राम्रो पर्फर्मेन्स गर्ने आर्टिस्टहरूलाई लिएर काम गर्दैछु म, एकदम नै राम्रो पर्फर्म गर्नु।
आहा, त्यो एकदम, आहा, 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 आहा,
अनि एउटा च्यालेन्जिङ कस्तो, कहिलेकाहीँ मैले हाम्रो विपिन भाइलाई भन्ने गर्थेँ, भाइ तपाईँको फिल्महरू सबै हेरेँ मैले, तपाईँ 80 किलो बोक्ने मान्छे हो, तर बोक्नु चाहिँ 40-45 किलो बोक्नु मात्रै पाइरहेछ, म भाइलाई 90 किलो बोकाउँछु भन्दाखेरि उहाँले मजाकमै भन्नुहुन्थ्यो, होइन दाइ म त क्विन्टल हान्छु भनेर।
ओके, आहा,
र यो कतिवटा सब्जेक्टहरू हामी लेख्छौँ नि, लेख्नु त लेख्छौँ, तर दिमागमा के आउँछ भने त्यो नाना पाटेकर जस्तो एक्टर पाए है, सञ्जीव कुमार जस्तो एक्टर पाए, अमिताभ बच्चन जस्तो एक्टर पाए, त्यो पर्फर्मेन्स गर्ने मान्छे के अरे पर्फर्मर पाए भन्ने कुरोहरू आउँथ्यो।
हुन्थ्यो,
अन्त तर अहिले चाहिँ हेर्दाखेरि मार्केटमा हाम्रो जुन चाहिँ अहिले चलिरहेको भाइ बहिनीहरूमा केही आर्टिस्टहरू एक्सेप्सनल छन् उनीहरू, र जो लेखेर यस पर्फर्म this भन्यो भने they will do, र त्यो पर्फर्मेन्सको लेभलसँगै आउँदैछु म क्या त।
ओके, ओके। एकातिर त्यो पर्फर्मेन्स, एकातिर नयाँ पुस्ता होइन, अर्कोतिर तुलसी घिमिरेको आफ्नै ग्रुप हुन्थ्यो होइन?
नयाँ पुस्ता
तुलसी घिमिरे फिल्म भन्ने बित्तिकै भुवन केसी, शिव श्रेष्ठ, तृप्ति, श्रवण घिमिरे, त्यसपछि सुनिल थापा, अहिले सुनिल राई चाहिँ रिपिट हुनुभएको छ होइन?
या सुनिल, त्यहाँ it is there, he is there. ऊ छ
अब त्यो आफूले काम गराउनु भएका आर्टिस्टहरूलाई चाहिँ पहाडमा हेर्न पाइन्छ अथवा पाइँदैन? सुनिल दाईको त एकजना कन्फर्म भइसक्यो होइन?
यो सुनिल दा कन्फर्म है। हाम्रो मदनजी हुनुहुन्छ मसँग है, मदनजीसँग।
अरू के छ दाइ? ओके, आहा आहा,
र मदनजीलाई स्पेसली त्यो मैले करै गरेर गर्नु खोजेको चाहिँ कतिवटा कुराहरू भन्नुपर्छ नि, त्यो भन्ने पात्रबाट, सही पात्रबाट त्यो डायलग्स आयो भने चाहिँ नि सिधा मस्तिष्कमा पस्छ क्या त, यहाँ भित्र मनमा पस्छ।
मस्तिष्क
र त्यो पात्रको लागि मदन दाई एकदम नै मलाई भित्रबाट मनले खाएर नै उहाँलाई रिक्वेस्ट गरेको, फेरि बिचमा अलिकति, तर now he is perfectly भगवान्को दयाले ओके। र अब सुनिल थापाको त आफ्नो त्यो छँदैछ भिलेन ब्रान्डै राते।
ब्रान्डै राते बनाइदिनु भयो नि तपाईँले, राते काहीँलाई बनाइदिनु भयो नि।
र विपिन भाइको चाहिँ यो I think अब हुन त सबैले मेरो चाहिँ अलग रोल हो भन्नु लेखेको छु भन्नु त खोज्छ, तर डेफिनेटली विपिन भाइको यो अर्कै किसिमको अर्कै रेन्जमा पर्फर्म गर्नुहुन्छ यो चाहिँ, I hope.
एउटा कुरो के दाइ, अहिलेको फिल्महरू पनि सफल नभएका होइनन् होइन, कमर्सियली सक्सेस भएका छन्, प्रेजेन्टेसन वाइज, मेकिङ वाइज पनि सफल भएका छन् कि।
एकदम एकदम
अहिले पनि बाहिर हामीले चाहिँ रोडमा गएर 10जना मानिसहरूलाई, नेपाली जनतालाई चाहिँ गएर 10वटा नेपाली फिल्मको नाम भन्नुहोस् त भन्दा उहाँहरूले भन्ने चाहिँ त्यही पहिलाको फिल्महरू छन् कि जसरी तपाईँले बनाउनु भएको चिने लेला, लाउरे लेला, सम्झना लेला, किन दाइ यो चाहिँ?
यस, एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो। त्यो चाहिँ कस्तो हो भने अहिले त्यति बेला लामोसम्म चल्थ्यो, मतलब प्रिन्टहरू ल्याएर त्यो 5वटा हलमा मात्रै अवेट हुन्थ्यो क्या, एकदम पर्खिन्थ्यो तिनीहरू, एकदम पर्खिने गर्थे।
आहा आहा आहा
र त्यति बेला कम्ती पनि बन्थ्यो फिल्महरू भाइ, कम्ती।
आहा आहा
अहिले चाहिँ फिल्म धेरै बन्छन्, धेरै बन्दाखेरि कतिवटा त अननोटिस नै भएर गएको देख्छु केही चाहिँ।
आहा
र अहिले फिलहाल मैले केही दिनमा यता हेर्दाखेरि सम्झिनु लायकको दुई चारवटा चलचित्र बने, राम्रो बने, एकदम नै राम्रो बने।
भयो।
हामीले आफै गएर पनि हेऱ्यौँ।
मनमा चाहिँ किन बस्न सकेन त, दिमागमा किन बस्न सकेन?
त्यो चाहिँ खोइ त्यो पनि स्टडी चाहिँ गर्नुपर्छ होला। मेरो चाहिँ एउटा भित्री स्वार्थ कस्तो हो भने अलिकति मेरो पहाड चाहिँ मनमा बस्नुपर्छ भन्ने त्यो त्यो यो एउटा प्रयोग छ कि त भाइ, प्रयोग छ।
ओके ओके
त्यो प्रयोगमा सक्सेस भयो भने चाहिँ फेरि आउने भाइहरूलाई भन्नु यसो गर्नुपर्ने रहेछ है भाइ हो भनेर भन्छु भनेको।
ओके, त्यो पनि राम्रो है। अब अलिकति पछाडिका कुरा गरौँ न दाइ होइन, जति बेला यी यस्ता मैले अहिले बारम्बार लिइरहेको नेपाली फिल्मको थियो, त्यो बेला सम्झिनु पर्दा अहिले पनि गोल्डन एरा त त्यही नै हो, गोल्डन पिरियड नेपाली फिल्मको त्यो नै थियो।
हजुर हजुर हजुर, एक्ज्याक्टली, त्यो यो that was golden.
कसरी सम्झिनु पर्दा त्यो दिनहरूलाई सम्झिनु पर्दा अहिलेको समय बसेर त्यो पुराना दिन सम्झिँदा यहाँलाई कस्तो लाग्छ?
पुरानो दिनहरूमा सायद कम्ती पनि थियो होला, अन्त एकाअर्कामा एउटा एक किसिमको सौहार्द खुब राम्रो थियो क्या त।
ओके
कम्पिटिसन त थियो तर अलिकति त्यस्तो एकाअर्कालाई सबैलाई चिन्थे, चिनिन्थ्यो, जानिन्थ्यो। र जस्तो पहिला अलिकति हामीले स्टडी गर्दाखेरि डिबी परियारले हरिश्चन्द्र बनाउँदाखेरि पनि यहाँबाट राजा गएर त्यो अलमल्ल परेको कलकत्तामा तिनीहरूले पैसा नभएर अलमल्ल परेको बेलामा यहाँको राजाबाट लु कति चाहिन्छ लैजाऊ भनेर गरेपछि त्यो हरिश्चन्द्र बनेपछि त्यहाँदेखि फेरि बिस्तारो बिस्तारो परिवर्तन, हिजो आज भोलि त्यो गर्दै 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 बिस्तारो लियो क्या त्यसले।
ओके आयो, ओके,
त्यसपछि प्रकाश थापा दाईहरू आएपछि, बिएस थापा दाईहरू आएपछि एउटा टर्न राम्रो भयो। अन्त उनीहरूले बनाएको त्यो प्लेटफर्ममा हामीलाई हिँड्नु साह्रो सजिलो भयो।
सजिलो भयो,
र जहिले पनि म प्रकाश थापा दाईहरूको, बिएस थापा दाईहरूको, हाम्रो हिरा सिंह खत्रीज्यूहरूको, उनीहरूको हामीले कहिले एउटा अलिकति चसक्क लागेको चाहिँ मलाई दुई चार ठाउँ मैले कुराहरू गर्दाखेरि झन्डै झन्डै प्रकाश थापा दाईलाई पनि भुलिसकेछन् क्या त।
भुलिसकेको छु।
अन्त त्यही नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कसले बनायो यो रोड, मतलब बाटो कसले खन्यो, गोरेटो कसले बनायो, त्यहाँदेखि हामीले अहिले सडक बनाउनु खोज्दैछौँ, त्यो बनाउनेहरूलाई चाहिँ यसो अलिकति याद गरौँ है भन्ने कुराहरू गर्छौँ। त्यो एउटा माहौल, त त्यो माहौल अहिले अलिकति त्यो माहौल डेफिनेटली छैन। स्ट्रेट भन्छु कि प्राय एकाअर्कालाई चिनिँदैन पनि रहेछ, चिन्दैनौँ पनि रहेछौँ। र तर पनि त्यो त्यति बेलाको जस्तो गौरी मल्ल बहिनीहरू हुनुहुन्छ, इभन हाम्रो शिवश्रेष्ठ भाइहरूको त्यो टाइमको छ नि, त्यो गोल्डन एराको आर्टिस्टहरूको, सरोज खनाल भाइहरूको, त्यो उहाँहरूसँग अलिकति केही डिस्कसनहरू गर्दा गरौँ न त दाइ, यसो गरौँ उसो गरौँ भन्दाखेरि भाइ अलिकति सिक्दैछु, अलिकति अगाडि बढेपछि फेरि let's unite together and let's move together एउटा ऊ छ है।
okay. अहिलेको अवस्थामा नि पुराना अब चलेका कलाकारहरू फेरि आइराख्नु भएको छ होइन? जब यो बारगाउँ जस्ता फिल्महरू आएपछि अब पुरानो प्याटर्नमा फेरि जाने हो कि प्रेजेन्टेसन वाइज नयाँ तर अरू कुरा चाहिँ पुरानैमा जाने हो कि जस्तो सम्भावना पनि देखियो।
या
पुराना कलाकारहरू जुन कुनै समय एकदम इस्टाब्लिस एउटा आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरू आफैमा मेकिङ वाइज मेकरको रूपमा पनि आउँदै हुनुहुन्छ। हामी अब यो अहिलेको अवस्थालाई भन्दा के नेपाली चलचित्र उद्योग फेरि त्यो बेला फर्किन खोजेको हो? प्रेजेन्टेसन वाइज नयाँ तर स्टोरी वाइज कन्टेन्ट वाइज चाहिँ त्यो बेलामै ब्याक हुन खोजेको हो।
नेपाल एक्ज्याक्टली त्यही भइरहेछ अहिले, एकदमै त्यो भइरहेछ।
ओके,
किनभने उनीहरूलाई के भयो भने त्यो मौलिक कुराहरू छ नि हाम्रो अर्ग्यानिक भनौँ न, त्यो थट्सहरू नै हुँदो रहेछ हाम्रो बेसिक कुराहरू चाहिँ।
ओके,
हामीले जति नै पिज्जा मन परे पनि, जति नै चाउमिन मन परे पनि, जे आफ्टर अल मिठो दाल भात गुन्द्रुक मिठो हाम्रो जुन चाहिँ परिकार छ नि खाइरहनु सक्ने, त्यो नै मिठो हुँदो रहेछ भन्ने एउटा कुरो फिल पनि भयो। जस्तो यो पूर्णबहादुरको सारङ्गीले पनि त्यो देखाए एकदम नै यो एकदम एकदम
त्यो देखाइरहेछ अहिले। हेर्नु अहिलेको इतिहासै रच्न सफल भयो। हामीले कन्टेन्ट हेर्दा पहिलाकै कन्टेन्टमा फिल हुन्छ होइन?
पुरै त्यो पुरानो कन्टेन्टलाई लिएर, पुरानो कन्टेन्ट भन्दा पनि त्यो हाम्रो समस्या क्या त, our problem.
ओहो हो,
हामी बिचमा, म आफै पनि रहन भुल्नमा थिएँ, बिचको यो ग्याप छ नि, त्यो अल्मलिएको दर्पण छाया टूहरूको टाइममा पनि अल्मलिएको त्यो टाइम हो क्या त।
ओके,
यता यसो पो गरौँ कि के पो चल्छ कि, अनि पछि जब रियलाइज भयो कि राम्रोसँग बनायो भने जे हामीले बनाउँछ चल्छ भन्ने कुरो, त्यो आत्मविश्वास भन्ने पछि मात्रै आयो।
चल्छ,
तर पहिला चाहिँ के भयो भने त्यो त्यसरी बनाउँदा चल्छ कि यो बनाउँदा चल्छ कि, त्यो नयाँ धार यसो गरौँ कि पुरानो धार यसो गरौँ कि, त्यो रहन भुल्नमा हामी अलिकति अल्मलियौँ, त्यो चाहिँ डेफिनेटली अल्मलियौँ।
ओके।
र अहिले चाहिँ अर्को गोल्डन टाइम नेपाली फिल्मको टाइम स्टार्ट भइसकेको रहेछ क्या त।
तपाईँलाई यस्तो लाग्दैन दाइ, अब हाम्रो चाहिँ चलन कस्तो हो भने केही फिल्महरू कन्टिन्यू फ्लप भयो भने अब सिद्धिने भयो, नेपाली फिल्म इन्डस्ट्री डामाडोल भयो, केही गर्न सकिँदैन, खुट्टा तान्ने प्रवृत्ति देखियो, खुट्टा तानेर बस्ने अवस्था।
एक्ज्याक्टली।
एक दुईवटा सुपर डुपर हिट भयो भने हो न हो के के न पाएँ, स्वर्गै टिपेर ल्याएँ। हाम्रो यो तपाईँलाई यस्तो फिल हुँदैन? हामी यो चलचित्र कर्मीहरू चाहिँ होइन, खुसीमा पनि चाहिने भन्दा बढी मात्तिने अनि अलिकति दुखी भयो भने चाहिने भन्दा बढी आत्तिने, यो भएर पनि हामी अलमलिरहेको हो कि बिग्रिरहेको, यस्तो फिल हुँदैन?
खोइ मलाई यस्तो लाग्छ कि फिल्म इन्डस्ट्री, फिल्म लाइनमा चाहिँ सबै आए, फिल्म लाइनमा फिल्म बनाउनु मात्रै आए भाइ, फिल्म इन्डस्ट्री बनाउने कन्सेप्ट लिएर मैले त्यो इन्डस्ट्रीको कन्सेप्ट धेरै कम्तीमा देखेँ मैले।
ओके, आए, आएन, आएन, ओके,
त्यो इन्डस्ट्रीको कन्सेप्ट आयो भने चाहिँ डेफिनेटली राम्रो हुन्छ।
हुन्छ,
र त्यसमा के हुन्छ भने सजेसन्सहरू पनि आउँछ नि त। एउटा फेडरेसन जस्तो भयो भने यसो गर, उसो नगर, यो गर, त्यो गर। फेरि यो चलचित्र विकास बोर्डबाट यो जुन चाहिँ राष्ट्रिय चलचित्र महोत्सव हुन्छ नि, त्यो महोत्सवमा के हुनुपर्छ भने गभर्मेन्टलाई फिल्म चाहिएको छ कि छैन सबभन्दा पहिला कुरो। गभर्मेन्टलाई फिल्म चाहिएको छ भने कुन किसिमको फिल्महरू चाहिँ प्रायोरिटी दिने त, त्यो चाहिँ महोत्सवले देखाइदिनुपर्छ।
ओके,
कतिवटा कुरोहरू हामीलाई पनि भन्नुपर्छ क्या त, थ्रु दर्शकहरूको इच्छाहरूलाई, दर्शकहरूको कुरोलाई हामीले अलिक उनीहरूकोबाट भन्दा पनि एउटा ठुल्ठुलो महोत्सवको थ्रुबाट हामीले पनि एउटा आभास पायौँ भने हामी त्यो सब्जेक्टहरू पनि खोज्न थाल्छौँ, त्यतापट्टि जान थाल्छौँ।
ओके,
र बिचको समय चाहिँ डेफिनेटली अलमल थियो भाइ।
ओके।
हजुर
जति बेला तपाईँहरूको फिल्म चल्थ्यो त्यो बेला पनि तपाईँहरूको भनेको मेकरहरू बिच इगो प्रब्लम नै थियो, मिसअन्डरस्ट्यान्डिङ नभएको होइन, होइन, बोलचालै थिएन।
बिल्कुल हो, एकदम थियो,
अब दाइकै कुरा गर्ने हो भने उद्धव दाईसँग कुसुमी रुवालको बेला प्रब्लम भएकै हो, उदित दाईसँग पनि कहीँ न कहीँ जानेर नजानेर हल्का प्रब्लम भएकै हो, श्रवण दाईसँग पनि प्रब्लम भयो।
हो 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 हो, या या
तर त्यो हुँदाखेरि पनि इन्डस्ट्री हो, इन्डस्ट्रीको कुरा इन्डस्ट्रीभित्रै बसेर मिलाउनु पर्छ भन्ने मेन्टालिटी थियो होइन?
एक्ज्याक्टली त्यो थियो।
अब अहिलेको पुस्ताको कुरा गरौँ न, कस्टडीमा पुगिसक्यो, केही नलागेर कलाकारलाई कस्टडीमा थुनिनुपर्ने अवस्था आयो।
त्यो चाहिँ
यसलाई चाहिँ हामी कसरी बुझौँ?
त्यति बेला चाहिँ अहिले जुन पाराले आर्टिस्टहरूले बदतमिजी गर्थे नि, त्यति गर्दैन थियो त्यति बेला।
ओके, ओके,
त्यसो गरेर कुरा मिल्थ्यो, झगडा एकछिन हुन्थ्यो, आधा एक घन्टा हुन्थ्यो, तँ र ममा पनि हुन्थ्यो, तर आउँदैन थियो।
मिल्थ्यो, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, बोलचाल नभए पनि बाहिर आउँदैन थियो क्या। अह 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 अह
अन्त बिचमा एकजना दुईजना हुन्थ्यो, के गरेको है तैँले, ए त्यो तेरो गल्ती हो नि भन्दाखेरि एक्सेप्ट पनि हुन्थ्यो है। तिनीहरू ती भित्रै नै रहे। तर बिचका केही यस्तो भयो कि मतलब धोका दिनु भनेको मतलब एउटा आर्टिस्टले प्रड्युसरलाई धोका दिनु भनेको 10 दिनको भित्रमा, यो मैले सुनेको है, 10 दिनको भित्र चेन्ज the subject, यो एउटा 3 महिना 4 महिना लगाएर सब्जेक्ट लेखिसकेको हुन्छ, त्यो माथि काम गरिसकेको हुन्छ, त्यो माथि 1 महिना अगाडि सबै आर्टिस्ट लक भइसकेको हुन्छ, टेक्निसियन लक भइसकेको हुन्छ, पैसा पुरा गइसकेको हुन्छ।
अह अह
त्यस बिचमा मलाई होइन मलाई यो मन परेन, त्यो भयो, त्यो नचाहिँदो कुराहरू लिएर अब त्यसमा चाहिँ के हुनुपर्छ भने अलिकति ठुलो सिनियर मान्छेको सुन्नुपर्छ, त्यति रेस्पेक्ट त हुनु पऱ्यो नि।
ओके,
र आयो त्यसलाई म सुन्दिनँ, त्यो म को हो र त्यो भन्ने भयो भने चाहिँ प्रशासनमा जानै पर्छ, पुलिस प्रशासनमा जानै पर्छ, करै लागेर गएको हो, कर लगेर गएको होला, तर त्यो हुनु हुँदैन।
अहिलेको आर्टिस्टहरूमा व्यावसायिकताको एकदम कमी हो त्यसो भए।
अहिलेको आर्टिस्टहरू त धेरै राम्रो छन् त, व्यवसायिताको कुराहरू लेख्दाखेरि त they are very good, very good.
तर पनि हुन्छ नि कतिपय कुराहरू बाहिर नआओस् भन्ने कुरा छताछुल्ल भइरहेको हुन्छ क्या।
त्यो चाहिँ अब दुवै पक्षले गर्नुपर्छ, आर्टिस्टहरूले पनि गर्नुपर्छ, मेकर्सहरूले पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ यो एसोसिएसनहरूले अब सबैको एसोसिएसन छ नि त अहिले, सबै एसोसिएसन सबै त्यो हुनु हुँदैन।
तर कानमा तेल हालेर बसिरहेको छ नि एसोसिएसन।
केही चिज भयो भने यहाँ हुन, र आर्टिस्टले पनि, मेकर्सले पनि, टेक्निसियनले पनि पुलिस प्रशासनमा जानुभन्दा पहिला चाहिँ एसोसिएसनमा आउनुपर्छ। सायद अब मलाई थाहा छैन एसोसिएसनमा जाँदाखेरि केही सुनाइ भएन कि र त्यहाँ जानु पर्यो कि, तर यो जुन भइरहेको छ त्यसले चाहिँ आफैलाई लाज चाहिँ हुन्छ, यो नहुनुपर्ने चिजहरू चाहिँ हो।
यो नेपाली फिल्म इन्डस्ट्रीमा यो सोसल साइटहरूको प्रभाव चाहिँ कस्तो छ दाइ? कलाकारहरू सोसल साइटमा आइराख्नु, मेकरहरू सोसल साइट, तपाईँहरूको बेलामा मलाई अहिले पनि याद छ, जति बेला मैले लाउरे, मैले सबभन्दा बढी फिल्म हेरेको लाउरे हो, मेरो इतिहासमा मैले बढी फिल्म हेरेको होइन।
हजुर हजुर,
लाउरेको तपाईँको the dialogue, जुन त्यो डायलगहरू थियो नि, तपाईँको भान्जा तृप्ति दिदीको छोरालाई तपाईँले पालेर हिँड्नुहुन्थ्यो प्रदीप पाखरिनलाई होइन, त्यो डायलग हेर्दा तुलसी घिमिरेलाई देख्न पाए त के के नै हुन्छ भन्ने हुन्थ्यो क्या होइन।
हो हो, या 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 या, हो हो हो।
त्यो जमाना त्यस्तो थियो। अब अहिले जति बेला पनि अहिलेका कलाकार
त्यो अलिकति आफूलाई अलिकति हुन त्यति बेला बाहिर आउने मौका पनि पाइँदैन थियो, भेटघाट गरिरहने मौका पनि पाइँदैन थियो। त्यति बेला फिल्म लाइनको मान्छेहरू एकदम बिजी हुन्छ भन्थ्यो है, बिजी, एकदम बिजी।
बिजी हुन्थ्यो है।
कसरी बिजी हुन्थ्यो भने त्यति बेला है, म मेरो पर्सनल कुरा भन्छु, त्यति बेला हामी अत्यन्तै बिजी हुन्थ्यौँ।
हजुर, प्लिज, ओके।
काम भएको बेलामा काम गर्दा बिजी हुन्थ्यौँ, काम नभएको बेलामा काम खोज्दा बिजी हुन्थ्यौँ क्या त,
दुवैतिर बिजी भयो।
बिजी हुन्थ्यो त्यति बेला। र अर्को कुरा अब जहिले पनि जहाँ पनि जसले पनि शुभचिन्तक दर्शक महानुभावहरूलाई भेट्दाखेरि ए भनेर जब भन्दाखेरि नि उहाँहरूको कुरोको जवाब, उहाँहरूको रियाक्सनको, हाम्रो एक्सनको रियाक्सन त्यसरी दिइन्थ्यो नि।
ओके ओके।
त्यो एउटा किसिमको खुब मधुर रिलेसन त्यो नै थियो।
अब मैले अघि दाइको फिल्महरूको नाम लिएँ, धेरै फिल्महरू यहाँले सुपर डुपर हिट, रजत जयन्ती मनाउने फिल्महरू तपाईँले दिनुभएको छैन। आफूले आफूलाई चाहिँ नि मैले यो फिल्म चाहिँ बनाएँ, यो फिल्म चाहिँ मैले गरेँ, टक्क क्लिक हुने फिल्म चाहिँ कुन चाहिँ छ?
खासमा सबै फिल्म मेरो मिस्टेक कतिवटा गहन विषयहरूलाई चाहिँ मैले कम्ती कम्ती बजेटमा र कम्ती एक्सपिरियन्समा गहन विषयहरूलाई हात हालेँ कि त्यहाँ फेल पनि भएको छु म धेरैपल्ट।
कुन चाहिँमा?
जस्तो रहर एकदम नै गहन विषय थियो, तर त्यसलाई कस्तो भयो भने अलिकति अपरिपक्वता थियो मेरो।
रहर। ओके,
त्यो सब्जेक्ट बनाउनुको लागि मेन्टली म त्यति परिपक्व भइसकेको थिइनँ, अहिले फिल हुन्छ मलाई हजुर।
थिएन होला सायद।
र कतिवटा जहाँ पनि जो जो पनि फ्लप भए, कति त अब कतिवटा कारणले फ्लप भयो, त्यो आफ्नो चित्त बुझाउने ठाउँ छ, तर कतिवटा चाहिँ आफ्नै अपरिपक्वताले गर्दाखेरि पनि र त्यो कुराहरू चाहिँ फेरि नदोहोरियोस् भन्ने हिसाबले गरिरहेछौँ अहिले हामी।
अब यहाँले बनाउनु भएका ब्लकबस्टर मुभीको नाम राखेर सिक्वेल जस्तो बनाएर नाम मात्रै युज गरेर पनि फिल्महरू निर्माण भए होइन।
हजुर हजुर,
जस्तो हामी कुसुमे रुमालबाट कुसुमे रुमाल 2 बन्यो, उद्धव दाईले बनाउनु भएको थियो होइन। अब दर्पण छायाबाट तपाईँले नै आफैले नै दर्पण छाया 2 बनाउनु भयो, चिनो नाम राखेर बनायो धेरै फिल्महरू के।
2 बनाएँ
तर त्यो जस्तो भएन के, पहिला जस्तो भएन। न कुसुमे रुमाल 2 कुसुमे रुमाल जस्तो भयो, न तपाईँको दर्पण छाया 2 दर्पण छाया जस्तो भयो, न त्यो अहिले पछिल्लो समयमा बनेका चिनोहरू त्यो चिनो बन्यो।
भयो।
कारण चाहिँ के थियो त?
कारण चाहिँ के हो भने मैले आफ्नै जस्तो दर्पण र छाया 2 वाज my mistake क्या त, त्यो मैले त्यसलाई त्यो अर्को सब्जेक्टलाई त्यो दर्पण छाया 2 भनेर नाम दिनु हुँदैन थियो मैले है।
ओके,
त्यो मिस्टेकहरू हाम्रो आफ्नो मिस्टेकहरू हुन्छ नि डेफिनेट एकदम तरिका।
पछुतो हुन्छ त्यो मिस्टेक गर्दा? अहिले पछुतो हुन्छ?
मैले अब के हुन्छ भने सच्याउनु जानु मिल्दैन है, त्यो ऊ जलेबी बनाइसकेपछि चिनी थप्नु नमिलेको जस्तै त हो नि।
मिल्दैन, उपाय छैन।
सो त्यो मिस्टेक भयो है।
ओके ओके,
त्यो दर्पण छाया 2 मलाई पर्सनली यो अहिले राम्रो क्वेसन गर्नुभयो। जस्तो कबड्डीको त्यही सिक्वेल मजाले भएर आएको छ, मान्छेलाई त्यो मन पर्दो रहेछ, आफूलाई पनि मनपर्छ त्यो उसलाई जस्तो नाइन भन्नुलाको त्यो पनि आयो, त्यो राम्रो लाग्यो।
गइरहेको छ। ओके, हजुर हजुर, आइरहेछ।
अनि प्रेम गीत पनि राम्रो भयो है। जो जुन सिक्वेलहरू बने नि त्यो चाहिँ रिलेटेड थियो।
थियो
हाम्रो दर्पण छाया 2 चाहिँ पहिलासँग रिलेटेड नै भएन क्या त।
नि, भएन, केही नै भएन।
त्यसो गर्दाखेरि चाहिँ it was my mistake. Yes
Okay, एकातिर यो मिस्टेक, अर्कोतिर त्यो पहिलाकाहरू पनि अब सिक्वेल बनाउने कि अथवा त्यो कन्टेन्ट अब इन्डियामा पनि आइरहेको छ नि होइन, पुराना स्टोरीलाई नै फेरि बनाउने, रिलिजै गर्न थाल्यो।
हो, रिलिज हुँदैछ, रिलिज हुँदैछ, या
करण अर्जुन अहिले रिलिज भइरहेको छ, यो बलिउडको लागि नि पहिलो फिल्म हो रि-रिलिज भएको छ होइन।
हो, रिलिज हो हो।
फिल्महरू पनि पुरानो स्टोरीमा मेकिङ नयाँ गरेर बनाइएको छ। तपाईँको त एक से एक यस्तो छ नि त फिल्म त बबाल बबाल राम्रो छ नि, तपाईँलाई यस्तो लाग्दैन तुलसी घिमिरेले त्यो फिल्म त्यसरी बनायो, फेरि पनि त नयाँ आर्टिस्टसँग नयाँ प्रेजेन्टेसन वाइज त्यही कथालाई फेरि ल्याउनु पर्छ, त्यो सोचाइ आउँदैन?
त्यो हुँदैन हो भाइ। त्यो मैले सोचेँ कि त्यो कुरालाई यसो गर्नु सकिन्छ, उसो गर्नु सकिन्छ, तर सोच्दै जाँदाखेरि जस्तो लाहुरेमा त्यो वार सिक्वेन्सेसहरूमा त्यो त्यसो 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 गरेको थिएँ, या त्यो पर्फर्ममा यसो गरेको थिएँ, यसो गरेको थिएँ, त्यो फेरि त्यो क्रिएट गर्नु र त्यस्तै हुन्छ भन्नु पोसिबल छैन।
हजुर, पोसिबल छैन।
सरी, पोसिबल छैन। अनि जो त्यो क्रिएट भयो भयो क्या त, अब कुनै नयाँ चिज गर्नुपर्छ।
भयो, ओके।
I feel that
हामी यसरी बुझौँ न, चिनोभन्दा माथि नयाँ चिनो बन्न सक्दैन, त्यो लाउरेभन्दा माथि नयाँ लाउरे बन्न सक्दैन, त्यो कुसुमे रुमालभन्दा माथि त्यो कुसुमे रुमाल बन्न सक्दैन, त्यो दर्पण छायाभन्दा माथि नयाँ दर्पण छाया बनाउन सकिँदैन।
exact त्यही हो। सक्दैन सक्दैन सक्दैन, किनभने त्यो मोमेन्ट जसरी क्रिएट भयो नि त्यो क्रिएट कसरी गर्ने फेरि क्या त, र मेकानिकल हुन्छ अब त, मेकानिकल
सायद महाभारतको कुरा त्यही हो नि, अहिले पनि महाभारत भन्ने हामी नितेश भारद्वाजलाई खोज्लाौँ, रामायण भन्ने अरुण गोविललाई खोज्लाौँ, त्यही गइरहेको छ नि।
खोज्छौँ, त्यसैलाई खोज्छौँ। एक्ज्याक्टली,
अहिले पछि आएका नयाँ त त्यस्तो छैन नि, सायद तपाईँ पनि त्यस्तै होस् भन्ने चाहना राख्नुहुन्छ।
यादै भएन त, यादै भएन नि। त्यही हो त्यही हो त्यही हो नि।
अब हामी पहाडमा आउँ न फेरि होइन, कसरी अगाडि बढ्ला पहाड?
हजुर हजुर,
जेठमा टार्गेट होइन, रिलिज टार्गेट जेठ आइसकेको छ, सबैतिर मिलेर गएछ, के पाउलान् दर्शकले?
टार्गेट जे यसमा धेरै हाम्रो पर्सनल समस्याहरू, हामी भित्रको समस्याहरू र त्यो गाउँको त्यो आमाहरू, त्यो बुढाबुढीहरूले पर्खिने समस्या, तिनीहरूको त्यो कुराहरू र हामी जानेहरूको कुराहरू, अनि गएर फर्किनु खोज्नेहरूको कुराहरू, फर्केर पनि यो यसमा थुप्रै कुराहरू छ।
ओके,
देश सम्झेर फर्केर आउनेहरू पनि धेरै छन् र फेरि फ्रस्ट्रेटेड भएर जानेहरू पनि धेरै छन् क्या त, थुप्रो छन् त्यस्तोहरू।
छन्, छन्, ए ओके,
त्यो अनि यो उतै सेटल गर्नेहरू पनि छन् है।
छन्,
यता आओ न भन्दाखेरि त्यो बाउ आमा त्यहाँ लगेर है त्यो सुनको पिन्जरामा राख्दाखेरि त्यो उनीहरू त त्यो गाउँको त्यो आली कोदालो, त्यो गाउँघरको ठुले बाँसघारे, त्यो नुर्बे, यो यिनीहरूसँगै उनीहरूलाई बात मार्नु पाउनुपर्छ क्या त।
ओके,
हाम्रो समाजमा के छ भने बुढाबुढी भएपछि बात मार्नु पाउनुपर्छ, साथी हुनुपर्छ बात मार्ने। तर त्यो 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 बात मार्ने बुढाहरू, त्यो ओल्ड जेनेरेसनले के पर्खिन्छ, नयाँ जेनेरेसनले के सोध्छ, फर्कन भन्दाखेरि किन फर्किनु भने त्यसको एउटा जवाब, गतिलो जवाब, दरिलो जवाब हुनुपर्छ। त्यो हामी बाठो भएको त होइन, तर समग्रमा स्टडी गर्दाखेरि चाहिँ ए यो कारण जाँदा रहेछन् र यति पुगेपछि चाहिँ फर्किँदा रहेछन् फर्किने इच्छा सबैलाई हुन्छ, आफ्नो गाउँको देउराली, आफ्नो गाउँको सबै दोबाटो, त्यो चौतारी, साथीभाइ, त्यो सबैलाई त्यो सबले मिस गर्छन्।
ओके,
तर यति भएपछि चाहिँ फर्किनु सक्दा रहेछन् भन्ने कुराहरू, त्यही कुराहरूको जवाबहरू छन् यसमा।
त्यही चाहिँ अहिलेको फिल्ममा अहिले इन्डिङको हिसाबले हलमा दर्शकहरू रुयो भने फिल्म चल्ने, पूर्णबहादुर सारङ्गीले प्रुभ गरिसक्यो, सानो संसार एउटा कथावस्तुले एउटा प्रुभ गर्यो, फिल्म नचले पनि जसले हेर्नुभयो राम्रो छ भन्ने खालको नै फिडब्याक आयो।
हजुर, it was राम्रो भन्यो। या या या
अब अहिले दर्शकहरू मनस्थिति फेरि तपाईँहरूकै पालो गएको छ कि, जसरी तपाईँले त लाउरेमा तृप्ति दिदीलाई चाहिँ मन्जरी बनाएर रुवाउनु भएको थियो नि, दुःख देखाउनु लाउनु भएको थियो नि, अहिले फेरि त्यस्तै त्यस्तै कन्टेन्ट आइरहेको छ कि।
हो हो
अब यसलाई चाहिँ हामी कसरी बुझ्ने? दर्शकहरूलाई त्यो सोच्ने स्टाइल पनि चेन्ज हुँदै गएको हो।
होइन होइन, बिचको जुन चाहिँ दर्शकलाई तान्नु नसकेको फिल्महरू छ नि, त्यसमा चाहिँ इम्पोर्टेड प्रब्लम्सहरू थियो, आए बाहिरको प्रब्लम्सहरू आउने, अन्त बाहिरको प्रब्लम्स देखाउने, त्यसको सोल्युसन गर्ने, त्यो हिन्दी फिल्महरू हेरेको जस्तै हुन्थ्यो, बाहिरको विदेशी फिल्म हेरेको जस्तो सरह हुन्थ्यो।
आहा थियो, ओके, आहा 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 ओके, आहा भन्थ्यो, ओके, आहा
हाम्रो आफ्नो समस्या, आफ्नो दुःख सुख, गाउँको त्यो पल्लोपट्टिमा भइरहेको कुराहरू, जुन कुराले हामीलाई पनि छोएको छ, यो कुराहरू नै हाम्रो मौलिक कुराहरू लिएर यहाँ आयौँ भने चाहिँ, यहाँ प्रेजेन्ट गऱ्यौँ भने सधैँ चलिरहने यही ट्र्याक नै रहेछ भन्ने कुरो प्रुफ भयो र यही ट्र्याकमा नै काम गरिरहेछौँ।
आहा ओके ओके
अनि लास्टमा रुवाउने भन्ने, लास्टमा रुवाउनुको लागि माथिदेखि नै तयारी गर्नुपर्छ क्या त, मेन्टली रेडी भएर अन्त लास्टमा त्यो क्लाइमेक्समा त्यो निर्क्योल गर्दाखेरि भक्कानियो भने चाहिँ त्यसले सोध्छ नि त।
गर्नुपर्छ। आहा
फिल्म हेरिसकेपछि चार जग्गा भेट्दाखेरि कस्तो फिल्म हेऱ्यौ, कस्तो यस्तो भयो, हेरे छैन जान हेरे ए त्यो भन्ने त्यति मात्रै पब्लिसिटी भयो भने त्यसले फेरि अर्को रोल प्ले गर्छ। र फिल्म मेकिङमा मैले के फिल गरेको भने हामीले पोजिटिभ थट सोसाइटीमा सकारात्मक विचारको प्रवाह गर्नुपर्छ हाम्रो चलचित्रहरूले। यो चाहिँ स्पष्ट भयो। हाम्रो दुःख सुख, हाम्रै आँसु हाँसो, हाम्रै चाडबाड, हाम्रै कला संस्कृतिमा भिजाएर र स्वस्थ कथालाई, इमोसनल कथालाई त्यसरी नै भन्यो भने र त्यो समाजमा सकारात्मक विचारको प्रवाह भयो भने बिजनेस आफ्नो ठाउँमा छ, बिजनेस हुन्छ, बिजनेस अहिले कुनै पनि उसमा टु the के हो ब्रेक इभन पोइन्टसम्म त जान्छ।
ओके।
तर यो रेस्पोन्सिबिलिटीसँग काम गर्ने भाइहरू छन्, अहिले नयाँ जेनेरेसनमा त्यस्तो भाइहरू छन्, तिनीहरूले गरेको काम र हामी पनि त्यही। अब कस्तो भयो भने बिचमा रनभुल्ल परेर फेरि यही भाइहरूले करेक्ट गर्दैछ, त्यो ट्र्याक करेक्ट रहेछ भनेर हामीलाई पनि रियलाइज भएपछि अन्त यो ट्र्याक नै हो, यो नेपाली फिल्मको ट्र्याक यही हो। सकारात्मक विचार प्रवाह गर्नै पर्छ, सन्देश भन्ने खोज्दो रहेछ हाम्रो दर्शकहरूले। दर्शक महानुभावहरूको एउटा सबभन्दा ठुलो प्लस पोइन्ट चाहिँ के हो भने हाम्रो चलचित्र हामी जस्तै हुनुपर्छ भन्ने
अब हामी यसो गर्दा हुन्छ, यसो गरिदिउँदा त्यसो भए यो बिचको अल्मल्लेको पिरियडलाई चाहिँ पुरै एडिट गरेर काटेर फालिदिउँ होइन होइन, त्यसपछि हामी कसलाई जोडिदिउँ भन्दै तुलसी घिमिरेको जमाना, प्रकाश थापाको जमाना, उगेन छोपेलको जमाना, दयाराम दाहालको जमाना, त्यो बेलाको स्टाइल मेकिङ र अहिले जुन पछि आयो यसलाई जोडिदियो भने अनि चाहिँ राम्रो बाटो गति लिइरहेको छ।
खालि। हाम्रो त्यो जान्छ,
तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ अहिले जुन पछिल्लो समय आएको फिल्महरू जुन रूपमा गति लिइरहेको छ, लय लिइरहेको छ, सही छ?
एकदम सही छ, एकदम सही छ, they are very good, very good.
अब यो सही बाटोलाई पहाडले पछ्याउने अवस्था छ।
Of course of course of course of course. पहिला हामीसँग पछ्याउने भए भन्थे भाइहरू होइन, अहिले नयाँ जेनेरेसनको भाइहरूलाई हामी पछ्याउँदैछौँ क्या त, एकाअर्कालाई त्यसरी नै हो।
आहा आहा ओके।
फेरि उनीहरूलाई पनि जित्छु भन्ने पनि छ।
हस् त, यहाँलाई धेरै धेरै सफलताको शुभकामना।
यो thank you, thank you, thank you, thank you, thank you very much.
पहाडको बेला फेरि हामी यसरी नै कुरा गरौँला। यहाँलाई सफलताको शुभकामना। विगतको यहाँको इतिहासलाई फेरि एकचोटि पल्टाउने मौका पाऊँ पहाड हेरेपछि।
एकदम एकदम एकदम।
यहाँलाई शुभकामना।
मैले अर्को कुरा सानो भनिरहेको छु जाने बेलामा, भाइलाई यसरी हाँसिरहेको देख्छु, फिट देख्छु, यस्तै बस्नु भाइ।
प्लिज भन्नुहोस्। हजुर, Thank you, thank you दाइ। अब मसँग यहाँ केही फोटोहरू छन्, रमाइलो segment त छँदैछ यहाँ है।
Okay, yeah, sure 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 sure.
म यहाँलाई चिन्नुपर्छ है त।
हजुर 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 हजुर।
यहाँलाई पहिलो क्वेसन, अब उहाँ चाहिँ तपाईँको बेलाको कलाकार, तपाईँले थुप्रै मुभीमा उहाँसँग काम गर्नुभएको छ, अथवा तुलसी घिमिरे भन्ने बित्तिकै कलाकारको नाम लिँदाखेरि उहाँ पनि अग्रपङ्क्तिमा हुनुहुन्छ।
शिव श्रेष्ठ अब त्योभन्दा धेरै भुवन पनि गरे, भुवनले पनि गरेको छ है।
हजुर हो, को भन्नुहुन्छ अब?
शिवभन्दा धेरै भुवनले गरेको छ, धेरैमा भनेको भन्यो होइन, मभन्दा धेरै बिगिनिङमा त भुवन हो।
भुवन हो हो, स्योर हो? ओके, हेर्नुहोस् त एकचोटि। एकदम सही जवाब दिनुभएको छ।
ए भुवनै रहेछ।
भुवन दाईसँग त यहाँले थुप्रै ब्लकबस्टर दिनुभयो है।
धेरै धेरै काम गरेको हो।
ओके, अब फेरि आज मैले अलिक पुरानो पुरानै पुस्ताका गीत सङ्गीतलाई कलाकारहरूलाई लिएर आएको छु।
ए ए
उहाँ गायक हुनुहुन्छ, लोकप्रियताको एकदम शिखरमा रहेको गायक। यहाँले पनि काम गर्नुभएको होला, मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ भनिरहेको छु। फेरि गायक गर्नै भएको छ भन्न पनि सक्छु। एकदमै हिट, नेपाली चलचित्र क्षेत्रको पार्श्व गायनमा अब्बल एकदमै वरिष्ठ व्यक्तित्व
नारायण दाई, नारायण गोपाल दाई, ऊभन्दा वरिष्ठ र ऊभन्दा ऊ त म त ध्रुव तारा हो, उहाँ नै हुनुपर्ने हो।
नारायण दाई। स्योर स्योर हुँदै हुँदैन होइन? ओके हो, हेर्नुहोस् त।
मनले भन्यो, ओ बाफ्रे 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 बाफ्रे, यो दाईलाई यहाँ भिजेर
ओके, म यहाँ अलिकति यहाँ टच गर्न चाहेँ दाइ, जस्तो अब नारायण दाईको अन्तिम गीत भन्दाखेरि हामीले यो मुटुलाई भन्ने गीतलाई नै अन्तिम मान्यौँ, यहाँको लिपसिङ यहाँको रहेको थियो होइन। त्यो गीतको बारे अलिकति कुरा गरौँ न, किनभने लास्टमा
खोकेको
खोकेको पनि हामीले सुन्यौँ, जो कम्प्लिट नभइकन, ओके नभइकन, फाइनल ट्र्याक नभइकन नारायण दाईको देहावसान भइसकेपछि त्यो गीतलाई फेरि राखियो यो दक्षिणा चलचित्रमा होइन, दक्षिणामा यहाँले काम गर्नुभयो त्यो गीतमा, यहाँले लिपसिङ दिनुभएको छ।
दक्षिणामा
त्यो गीतमा छोटो कुरा गरौँ न नारायण दाईलाई सम्झिँदाखेरि।
नारायण दाईलाई सम्झिँदाखेरि चाहिँ जस्तो लाहुरे पहिला यो के अरे यो सानो अलिकति टाइम लिएर भन्छु ल,
प्लिज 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 दाई।
यो वीरताको चिनो यो गाना थियो है, उहाँले गाउनुहुन्छ तर त्यहाँको रेकर्डिस्ट उहाँले भन्नुहुन्छ यो त खोइ तिमीहरूको त उहाँको फेमस सिङ्गर भन्छौ त आइरहेको छैन त भन्नुभयो।
ओके,
अन्त ये मा उपर तक गया फेडर देखो है नै भोइस भन्यो। एकछिनमा हाम्रो एकजना भाइ आएर नारायण दाईले एकछिन बाहिर लग्यो। अन्त फर्किँदाखेरि यसो मुख यस्तो गरेर ल टेक गर भन्दै आउनुभयो है। अन्त एक पेग हालेर आउनुभएछ है।
ओके हजुर,
ल भनेपछि अन्त स्टार्ट गर भन्ने बित्तिकै त्यो वीरताको त्यो आयो नि, त्यसले त्यो फेडर यति छिटो तल झाऱ्यो क्या त, बाप रे बाप, अभी कहाँ था यार ये आदमी भनेर त्यसरी गाउनु भएको थियो है।
ओके, ओके,
त्यो एउटा यो मुटुलाई गाउँदाखेरि चाहिँ नि उहाँले के गर्नुभयो भने हामीले के भन्यौँ भने दाइ चिसो भोइस क्या त, it's a cold voice, it's totally broken, it's a dark. यो सम्झाउँदै जाँदाखेरि सुनिबस्नुभयो। मलाई आइसक्रिम देऊ त भन्नुभयो।
ओके,
ठुलो आइसक्रिम मगाउनु भयो, आइसक्रिम। अन्त उहाँ चुपचाप खानु, पेमला भाउजू हुनुहुन्थ्यो त्यति बेला, भाउजू खाने भन्नुभयो।
ओके,
भाउजूले के भएको गाउने बेलामा आइसक्रिम खाएको बच्चा जस्तो भनेर भन्नुभयो है।
ओके,
अन्त कसैको जवाब दिनु भएन, खालि पेमला भाउजूलाई खाने मात्रै सोध्नुभयो।
दिनुभयो। ओके
नो भनेपछि चुपचाप खानुभयो। खाइसकेपछि त्यहाँदेखि रेकर्डर्सले पनि भन्दै थियो त्यो या क्या कर रहा है वो आदमी, गाना नहीं है उसको भन्दा, हाँ गाना तो आइसक्रिम खा भन्दा क्या करे खा रहा है। अन्त हामी त्यसरी टोक्दैन, ऊ प्रयोग गर्थ्यो कि त।
ओके ओके,
खाइसकेर चुप्प लागेर नबोलिकन यसो गर्नुभयो, टेक भन्नुभयो।
ठिक,
त्यहाँदेखि एक सुरमा एकै टेकमा गाउनुभयो उहाँले है, फुल मुडमा गाउनुभयो। गाउँदै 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 जाँदाखेरि लास्टमा त्यो चिसोले होला नि त खोक्नु भयो। खोक्दाखेरि त्यो रेकर्डिस्टले के भन्यो भने ये खाँसी रख सकता है तू भने क्या त मलाई, हाँ ये खाँसी रख सकता है ना, हाँ हाँ ओके, इससे अच्छा हो ही नहीं सकता भन्नुभयो है।
तपाईँलाई बा,
त्यहाँदेखि फेरि नारायण दाईले के भन्नुभयो भने खोकी भएन भएन भन्नुभयो। अन्त दाई ठिक छ भने नहीं नहीं एक एक टेक गर गर भन्नुभयो। अन्त 3 टेक गाउनुभयो, फेरि 3 टेक गाउनुभयो।
ओके,
अन्त अब सुनाऊ भन्नुभयो। हामीले फर्स्ट टेक सुनायौँ न, सेकेन्ड थर्ड फोर्थ टेक सुनाइदियौँ। अन्त यो लास्ट टेक सुन्नुहोस् ल दाइ भन्यो। अन्त जुन चाहिँ फर्स्ट टेक थियो, लास्ट टेक सुन्नुहोस् है, लास्टमा भएको अन्त सुनाऊ भनेर लास्ट ठिक छ नि, यो ठिक छ भन्दै जानुभयो है।
फर्स्ट टेक थियो,
उनका त्यो पुरा आयो क्या त्यसमा, मैले भनेको चिज आयो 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 भन्दै भन्दै लास्टमा खोकी आयो नि, ए यो त पहिलाको टेक होइन दाइ, योभन्दा राम्रो हुँदैन।
हुँदैन।
अन्त त्यसरी त्यो राखिएको र प्रयोग गर्ने मान्छे क्या त, प्रयोग गर्ने मान्छे, कसरी गाउनु कसरी यो गर्नु, मोहनी लाग्लाई गाउँदाखेरि त्यो एउटा
ओके, मोहनलाल दाईको पनि आशा भोसलेसँग गाउँदा पनि केही किस्साहरू आएको थियो होइन दाइ त्यति बेला?
त्यो पहाडको माथि माथि गाउँदाखेरि चाहिँ पहिला उहाँले पुरा घरमा रिहर्सल गरेर आउनुभयो। त्यहाँदेखि आएपछि त्यति बेला त्यो पहिला वीरताको चिनो डब भइरहेको थियो।
ओके।
आशाजी आएर भित्र बस्नुभयो, अन्त सुनिबस्नुभयो। अन्त यो कौन गा रहा है भन्दाखेरि उहाँका नारायण गोपालले यसो भन्यौँ, इसके आवाज में मुझे पहाड नजर आ रहा है भन्नुभयो क्या त।
ओके।
अनि सकेपछि उहाँहरूको गाना डुएट गाउनु बस्नुभयो। अब आशाजीले त्यति बेलासम्म फटाफट फटाफट सिकेर फटाफट गाउनु थाल्नुभयो। नारायण दाईको एक दुईवटा एक दुईवटा मिस्टेक हुन थाल्यो। त्यहाँदेखि आशाजीले के भन्नुभयो भने फटाफट मेरो गरिहाल, त्यहाँदेखि उसको आरामले गर भन्नुभयो। अन्त उसले फटाफट गाएर गाएर सक्ने बित्तिकै उहाँलाई एउटा अफर दिनुभयो उहाँले, बम्बईमै बस भनेर।
गए
बम्बईमा बस्दाखेरि फ्ल्याट यो के कति बेसिक चिजहरू चाहिन्छ हामी दिन्छौँ, यो
आशा भोसलेले। ओके।
आवाज यहाँको लागि पनि राम्रो हुन्छ, इधर रह जाओ भनेर भन्नुभएको थियो कि त। अन्त तर दाइले के भन्नुभयो भने बुढेसकालमा देश छोड्नु हुँदैन भाइ, थुक्छन् मान्छेले, के पुगेन हो त्यो नारायणलाई भनेर, देश हुँदैन भाइ, त्यो छोड्ने होइन। तर अन्त यो आशाजीले कहिले सिकेको यो गाना भन्नुभयो त, अन्त अहिले आएर सिकेको, अहिले आएर सिकेर गाएर गएको हुन राक्षस नै रहेछ त यसो भनेर गएको त त्यही हो नि त। त्यसपछि यो कतिवटा कुराहरू छन् नारायण दाईसँगको, त्यो उहाँसँग त्यो, तर एकदम नै इमोसनल छ क्या त, एकदम इमोसनल छ।
इमोसनल है। ओके, एकदम खुसी लाग्यो।
र एउटा कुरा म जोड्छु ल,
प्लिज प्लिज
पहाड त्यति बेला सोचेको नि त, र पहाडमा नारायण दाईले म्युजिक दिँदै हुनुहुन्थ्यो।
आहा।
He was the music director of Pahad.
okay. अब पहाड अब
या अब अहिले त रञ्जित दाईले नै गर्नुभयो, अनि रञ्जित दाईले गर्नुभयो।
ओके
त्यति बेला पहाडमा गर्दाखेरि ओ रञ्जित यो फिल्मको म गर्छु म्युजिक, तिमी एसिस्ट गर भन्दाखेरि ल ल दाई पक्का हो न। अन्त त्यो पनि थियो जोडिएको पहाडसँग,
भनेपछि यसरी बुझ्दा पनि भयो, अब आउन लागेको फिल्म पहाड स्वर सम्राटको नि सपना हो।
उहाँको पनि ड्रिम थियो, उहाँको पनि ड्रिम थियो।
एकदम एकदम सही, एकदम खुसी लाग्यो। अब अर्को क्वेसन यहाँलाई सोध्छु। उहाँ पनि नेपाली चलचित्र उद्योगका सफल कलाकारहरूमध्येका एक, दाइसँग काम गर्नुभएको छ उहाँले।
ए सफलतम कि सफल?
सफल
सफल कलाकारहरूमा त एकजना राजेश हमाल हो, राजेश हमाल हो, हो नि, हुनुपर्छ।
राईसँग हो हो कि हो हो?
Rajesh Hamal is the very,
ए हेर्नुहोस् त,
oh my god, म त एकदम ठिकठाक बोल, वाह वाह, is a great person, great person, great person, great person.
एकदमै सही जवाफ दिनुभएको छ। अब उहाँ सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, दाइसँग एउटामा चाहिँ काम गरिहाल्नुभयो कि म स्योर छैन अब, तर उहाँ पनि एकदम लोकप्रिय, किनभने तपाईँको प्राय जस्तो मुभीमा त रञ्जित गजमेरले नै काम गर्नुहुन्छ होइन।
हो
उहाँ पनि राम्रो सङ्गीतकार
समुजित बास्कोटाजी,
हो।
किनभने is a very good music director, अनि मसँग गरिएको छ दुईवटा फिल्महरू गरेको हो, दुईवटा फिल्म हो।
okay, दुईवटा गर्नुभयो हो। ओके, हेर्नुहोस् त, सही नै रहेछ,
सो होइन, म बुढो भएको रहेछ हौ भाइ है।
सही नै रहेछ। ओके, छैन छैन भाइ। अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री, राम्रो अभिनय गर्नुहुन्छ ल, मैले यति मात्र भने,
मेरोमा गरेको छ नि त मेरोमा।
म कन्फ्युज छु, गर्नु भएको जस्तो पनि लाग्छ, गर्नु भएको छैन जस्तो पनि लाग्छ।
अच्छा, राम्रो अभिनेत्री मैले मान्ने मिथिलाजी हो,
Okay,
Gauri Malla is very good.
Gauri Malla.
Gauri Malla, she is good, she is Gauri Malla,
Okay, अब एउटा क्लु राख्छु है त। त्यहाँ यहाँले दुईजना भन्नुभयो, मिथिला दिदी र गौरी दिदीको नाम लिनुभयो, दुईजनामध्ये एकजना हुनुहुन्छ
Gauri Malla हो।
Gauri Malla, sure?
Sure sure,
okay, हेर्नुहोस् त, एकदमै सही जवाफ दाइ।
yes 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 yes.
एकदमै रमाइलो कुराकानी भयो।
मैले निकै प्राइज दिँदैछु, जित्दैछु।
सबभन्दा पहिला प्राइज दिन्छु हजुरको लागि प्राइज कन्फर्म छ दाइ। यो समयको लागि आभारी छु।
Okay, thank you, thank you, thank you very much, thank you very much, thank you, thank you.
अब फेरि हाम्रो चाँडै नै भेट हुनेछ, पहाडको बेला भेट हुनेछ, बिच समय भेट्नेछ।
I need your help है।
एकदम thank you दाइ, पहाडको सफलताको शुभकामना।
Thank you.
अब यति राम्रो दाइले गेम खेलिदिनु भएको छ, गिफ्ट बेलाभिटा पर्फ्युमको तर्फबाट हजुरको लागि यो उपहार रहेको छ।
ओ साँच्ची नै भयो। Thank you, thank you, thank you very much, thank you, thank you very much, thank you.
film लाइनमा तुलसी घिमिरेले सुगन्ध फैलाउनु भयो, बेलाभिटाले आफ्नो किसिमले सुगन्ध फैलाएको छ।
Oh, thank you, thank you very much, thank you, thank you, thank you भाइ।
सफलताको शुभकामना र समयको लागि आभारी छु दाइ। okay दर्शकवृन्द,
मलाई बोलाइदिनु भएकोमा I'm very thankful to you. Yeah, thank you.
हस् thank you दाइ। दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ चलचित्रकर्मी आदरणीय तुलसी घिमिरेसँग कुराकानी हामीले गर्ने मौका पायौँ। एकदम लक्की यस्ता व्यक्तित्वसँग कुराकानी गर्न पाउन हाम्रो लागि पनि भाग्यको कुरा हो। अब पहाड चाँडै नै फ्लोरमा जाँदैछ, यो जेठमा रिलिजको कुरा पनि आइरहेको छ। पहाडलाई धेरै धेरै सफलताको शुभकामना र तुलसी दालाई अझै राम्रा राम्रा फिल्महरू आवश्यक छ तपाईँको तर्फबाट नेपाली चलचित्र उद्योगको लागि। यति भन्दै र कामना पनि भन्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।